अब उपचारको लागि, पेट दुख्ने उपचारको लागि लाहान जानुहुन्छ, अनि त्यहाँ चाहिँ परपुरुषसँग भेटेपछि निको भइहाल्दो रहेछ।
हजुर लान्छ। अब हजुर त्यस्तै हो, त्यही भएर।
दर्शकबिन, 2.5 वर्षको बच्चा छोडेर अर्कै परपुरुषसँग टाप ठोकिसकेपछि उहाँको श्रीमान यहाँ श्रीमतीको खोजी पाउँ भन्दै आउनुभएको छ र कहाँ जानुभयो त्यो विवरणहरू पनि उहाँको श्रीमान आफैले बताउनुहुनेछ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन, टिकबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन र विभिन्न हाम्रो फेसबुक पेजहरूबाट एकैसाथ भिडियो प्रसारण भइरहेको छ। लाइक सेयर कमेन्ट गरिदिनुहोस् र सक्दो यो भिडियोलाई सेयर गरेर जहाँ कि 2.5 वर्षको बच्चाको मम्मीको कानसम्म पुर्याइदिन सहयोग गरिदिनु होला। र उहाँको श्रीमानसँगै हामी के के भएको रहेछ त्यो कुरा तपाईँहरूमाझ देखाउने छौँ। नमस्ते भाइ,
हजुर नमस्कार,
हजुरको परिचय?
मेरो परिचय अरुण केप्छाके मगर, म गढी गाउँपालिका 7 नम्बर वडा, म चाहिँ आल्तारबाट।
हजुर हजुर हजुर
म वास्तवमा भन्नुपर्दा चाहिँ मेरो श्रीमती चाहिँ भनौँ लगभग पहिला त म धेरै टाढा थिएँ, अहिले म घर छेउछाउै हाल यतैतिर काम भएको कारणले चाहिँ म 6 महिनादेखि म घरमै छु।
हजुर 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 हजुर
6 महिना अगाडि चाहिँ मेरो श्रीमतीलाई मैले फोन किनेर दिएको थिएँ।
हजुर हजुर
त्योभन्दा अगाडिको कुरा त नगरौँ, ठिकै छ, त्यहाँनिरबाट यतातिर गरौँ।
हजुर
मैले 6 महिना अगाडि मेरो श्रीमतीलाई मैले फोन किनेर दिएको थिएँ। त्यो पछि 2-3 महिनापछि म घरमा आउँदा चाहिँ मैले चाहिँ धेरै कुराहरू देखेँ त्यो फोनमा, र प्लस त्यसमा चाहिँ मलाई धेरै मान्छेले भन्नुभएको थियो,
हजुर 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 हजुर
अब तेरो श्रीमती फल्नासँग लागेको छ यस्तो त्यस्तो भनेर। तर पनि मैले त आँखाले देखेको त होइन, अब म कसरी विश्वास गर्नु।
हजुर
त्यो पछि मैले चाहिँ उसकै मोबाइलमा चाहिँ मैले सम्पूर्ण सबै प्रमाणहरू भेटेपछि चाहिँ मलाई कता कता लाग्न थाल्यो, हो जस्तो लाग्न थाल्यो।
हजुर हजुर
त्यो पछि मैले चाहिँ त्यो फोन खोसेर म गएँ, म काममा गएँ र त्यसको भनौँ त्यसको 2-3 महिनापछि म फेरि घर आएँ।
हजुर हजुर हजुर
अनि चाहिँ त्यो पछि पनि मैले फेरि फोन दिएँ, अब त यस्तो गर्दिनँ कि भनेर चाहिँ मैले यसलाई चाहिँ एकचोटिलाई मैले चान्स दिएको।
माफ गरिदिनु भएको।
उसलाई मैले सम्झाएको, बाबु सानो छ, यो भनेको नाबालक, यसलाई त के थाहा त होइन, यो बाबुको भविष्यको लागि चाहिँ उसलाई मैले धेरैचोटि चान्स दिइसकेको थिएँ र मेरो त्यो त मेरो लास्ट चान्स पनि थियो होइन।
हजुर हजुर
अनि चाहिँ मैले त्यस्तो त्यस्तो भेटिसकेपछि पनि उसलाई मैले लास्ट चान्स दिएको र पछि त्यो पछि पनि मैले चाहिँ त्यो फोन खोसेर मैले गएँ, म गाईघाट गएँ।
हजुर
अनि ठ्याक्कै त्यसको हिजो अस्ति भर्खर तपाईँको हाम्रो भनौँ यही 2082 साल 11 महिना 12 गते चाहिँ हाम्रो चाहिँ चैत दसैँ, हामी चाहिँ त्यसलाई चाडै मान्छौँ होइन।
हजुर हजुर
त्यो चाडमा चाहिँ मलाई नसोधिकन माथि गयो माइत, हजुर माइत गयो।
माइत। हजुर हजुर
अनि चाहिँ माइत गइसकेपछि 13 गते घर आयो। घरमा आउँदा माथिबाट फोन पठाइदिएको रहेछ।
ए अँ
तर त्यो फोन चाहिँ भनौँ मेरो सासूकै नाममा रहेछ त्यो सिम।
हजुर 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 हजुर
त्यो नम्बर हाम्रो फ्यामिली जति पनि हाम्रो सम्पूर्ण हाम्रो फ्यामिली कसैलाई पनि थाहा छैन, किनकि त्यो नम्बरबाट हामीसँग हाम्रो फ्यामिलीसँग कुरा हुँदैन थियो।
ए अँ
त्यो भनेको उसको भनौँ न अब एउटा पर्सनल नम्बर, एउटा पर्सनल नम्बर थियो।
पर्सनल नम्बर।
अनि चाहिँ उतातिरबाट त्यसरी फोन पठाइदिइसकेपछि फेरि त्यही नै भनौँ न अहिले अब जसले लग्यो उसँगै बोल्दो रहेछ।
ए त लगेको मान्छे पनि थाहा छ?
थाहा छ हजुर।
श्रीमतीको के नाम पो थियो?
मेरो चेतकुमारी मगर, हजुर हजुर चेतकुमारी मगर।
हजुर, चेतकुमारी मगर। अनि लगेको कहाँ चाहिँ जानुभयो, को व्यक्तिसँग जानुभयो होला त?
ऊ चाहिँ भनौँ सिरा नगरपालिका 6 नम्बर वडा बेता भन्ने ठाउँमा फेसबुकमा चाहिँ सलिन मगर छ, तर उसको वास्तवमा नाम चाहिँ सुनिल समाल मगर हो।
हजुर त्यता। हजुर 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 हजुर
हजुर सुनिल समाल उसँग हो। अनि चाहिँ ऊ फेरि त्यो केटासँग बोल्दो रहेछ। अनि चाहिँ म त्यो थाहा पाइसकेपछि म फेरि आज 25 गते 19 गते म घर आएँ।
ए अँ हजुर
म 19 गते मैले घर आएर मैले त्यो फोन पनि खोसेर दिएँ, खोसेर मैले लगेँ।
हजुर हजुर।
त्यो फोन खोसेर लगेपछि फेरि तपाईँको 21 गते फेरि माथि माइत गएछ।
ए अँ।
हाम्रो फ्यामिलीलाई कसैलाई थाहा छैन माइत गएर आएको भनेर, कसैलाई थाहै छैन।
हजुर।
तर माथि माइत पुगेर फोन लिएर आएको रहेछ फेरि 21 गते।
ए अँ।
अनि
तपाईँ फोन खोज्दा खोज्दै गर्ने, उहाँको कुनै परपुरुषसँग चाहिँ त्यसरी अब लमसम परिरहेछ भनेर तपाईँ चाहिँ खोजिदिने बच्चाको भविष्यको लागि, अनि तपाईँ फोन खोजिदिइराख्ने, अनि हजुरको ससुरालबाट चाहिँ सपोर्ट गरिदिइराख्ने, फोन दिइराख्ने
हजुर अँ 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 हजुर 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 एकदम एकदम यो चाहिँ
भनेपछि त्यो लाने व्यक्तिसँग चाहिँ जाने कुराहरू चाहिँ ससुरालमा थाहा थियो कि क्या हो?
सबैलाई उसको दिदी माइली दिदी पोखरामा छ, त्यो माइली दिदीले चाहिँ मेरो मम्मीको मोबाइलमा फोन गरेर चाहिँ मेरो वाइफसँग कुरा गर्दा चाहिँ उसको दिदीले चाहिँ के भन्नुभएको थियो भने, तँलाई त्यो केटा मनपर्छ, तँलाई त्यो केटा मनपर्छ भने जा बिहे गरेर भनेर उसको दिदीले भन्नुभएको थियो।
हजुर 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 हजुर। ए अँ।
माइली दिदीले खुद हामी मेरो मम्मीको नम्बरमा फोन गरेर चाहिँ त्यस्तो भन्नुभयो उसको दिदीले।
फोन गरेर त्यो गर्दा त यो बिचरा 2.5 वर्षको बच्चा त एकदमै अप्ठ्यारोमा त्यो खेल्दैछ पढ्दैछ बिचरा, दुधे बालकै भनौँ न होइन?
हजुर दुध खाँदै गयो।
के नाम थियो, छोरा कि छोरी हो?
मेरो छोरा हो अनमोल, अनमोल केप्चाकी मगर।
हो, यस्तो बच्चा छोडेर यो खडेरीमा टाप लाग्दिनु भयो अर्कोसँग।
हजुर हजुर हजुर। अनि अनि अब अनि चाहिँ अब मेरो चाहिँ अनि अब दिदी, अनि अब दिदी बिरामी हुनुहुन्थ्यो र घाँटीको अपरेसनको लागि मम्मी चाहिँ काठमाडौँ जानुभएको थियो।
हजुर हजुर हजुर
अनि ठ्याक्कै दिदी मम्मी 22 गते आउनुभयो, म 23 गते आएको।
हजुर हजुर
म 23 गते म घर 2 बजीतिर आएँ, म सुतेँ। त्योपछि म पसल गएँ, अनि चाहिँ म फेरि घर नआइकन म पल्लो घर गएँ। अनि तपाईँको ऊ चाहिँ कति बजे हिँडेको रहेछ भने घरमा खानाहरू सम्पूर्ण सबै रेडी गरेर त्यही बेलुका 7:25तिर हिँडेको।
हजुर हजुर।
अनि चाहिँ हामीले धेरै खन्तलासी गऱ्यौँ। हामीले चाहिँ धेरै खन्तलासी गर्दै जाँदा चाहिँ
खोज्दै जानुभयो हराएपछि
खोज्यौँ, खोजेर अनि चाहिँ हामीले त माथि खबर पनि गऱ्यौँ। अझ यहाँनिर हराएको 10 मिनटमा चाहिँ हामीले माथि खबर पनि गऱ्यौँ ससुरालमा।
ससुरालमा।
खबर गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति आत्तिने तरिकाले, त्यो तरिकाले चाहिँ उहाँहरू जानु भने एकदम आनन्द, किनकि उहाँहरूलाई त सम्पूर्ण सबै कुरा जानकारी रहेछ, थाहा रहेछ।
थाहा छ।
अनि चाहिँ यहाँनिरबाट भागेपछि चाहिँ हामी चाहिँ तलतिर गयो भनेर हामी तलतिर खोज्न गयौँ, तर उनीहरू चाहिँ माथितिर गएको रहेछ।
हजुर।
माथि पुगेर पनि रातारात फेरि बेता गएको रहेछ।
ए अँ।
र मैले भोलि बिहान अँ अँ हो, अनि मैले भोलिपल्ट बिहान फोन गरेर सोद्धा पनि हामीलाई थाहा छैन भनेर भन्नुभएको, तर गएको चाहिँ रहेछ माथि नै।
जहाँ छोरी गयो उहाँ पुग्नु भएको रहेछ। ए अँ। हजुर हजुर। ए अँ।
किनकि उहाँ माथि गएको धेरैजनाले देख्नु भएको रहेछ। मलाई चाहिँ उहाँहरूले भन्नुभएको माथि गएको रहेछ, ससुरालमा भयो, त्यहाँ त्यतातिर सबैलाई थाहा छ, तर हामीले सोद्धाखेरि थाहा छैन भनेर भन्नुभयो उहाँहरूले।
हजुर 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 हजुर। ए अँ, ससुरालमा।
हो। अनि चाहिँ हामीले धेरै बाट भयो, उतैतिरबाट भयो।
हजुर
मलाई चाहिँ कस्तो खालको टर्चर आएको छ भने, मेरो छोरी तपाईँको घरबाट हराएको हो, मलाई मेरो छोरी जसरी पनि चाहियो, कि मलाई मेरो छोरीको कि मेरो छोरीको मलाई लास चाहियो कि सास चाहियो भनेर भन्नुभएको छ।
हजुर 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 हजुर।
हेर्नु, मेरो चाहिँ सासूले भन्नुभएको यो, अँ सासूले यो भन्नु
कसले भन्नुभएको थियो चाहिँ? सासूले? अनि सासूले चाहिँ मोबाइल किन्दी किन्दी छोरीलाई बाटो लगाउने होइन?
हो हो हजुर अँ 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 जाने गएको थियो, गएको हजुर
यहाँबाट निक्लेको दिन पनि ससुरालमा ससुरालमा गएको छिमेकीले पनि देख्यो। त्यसपछि तपाईँलाई ज्वाइँ पक्कै मन नपरेर त नयाँ ज्वाइँ खोज्यो, उहाँ पनि पुग्नुभयो।
होला हजुर,
अनि अहिले चाहिँ कि छोरीको सास चाहियो कि छोरीको लास चाहियो, ज्वाइँ मेरो छोरी चाहियो भनेर भन्नुहुन्छ।
कि चाहिँ लास चाहियो भनेर चाहिँ अँ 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 हजुर अँ त्यस्तो भन्नु।
त्यो भन्न मिल्यो होला त?
अब त्यो चाहिँ अब त्यो चाहिँ अब भन्न चाहिँ नमिल्ने हो होइन।
हजुर हजुर हजुर।
अनि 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 अब त्यसो त हिजो बिहान हामी चाहिँ माथि हाने, हामीले चाहिँ चौकीमा गएर चाहिँ हामीले त्यत्रो सोद्धा पनि उहाँ चाहिँ रुँदै भन्नुभयो कि हामीलाई थाहा छैन।
थाहा छैन।
तर मलाई कता कता लाग्यो उहाँले आँसु खसाउनु भयो, त्यो आँसु दुःखको होइन, उहाँको खुसीको आँसु उहाँले खसाउनु भयो।
हजुर हजुर। किन जस्तै तपाईँलाई बच्चा त भयो, बिहे गर्नुभएको कति वर्ष भयो?
हजुर मेरो त भयो 5-6 वर्ष जति भइसक्यो।
5-6 वर्ष भयो। अनि 5-6 वर्षसँग चाहिँ ज्वाइँ खबरै भयो होइन?
हजुर हजुर।
अनि यो उमेरमा आएर बच्चा भइसकेपछि किन नराम्रो ज्वाइँ मन परेन कि क्या हो सासूलाई?
त्यो त अब सोध्नै पर्छ है। हजुर, अब मैले त अब तपाईँको अब त्यस्तो अब अरूलाई जस्तो चाहिँ मैले त त्यस्तो केही कमी कमजोरीमा राखेको थिइनँ हेर्नु होइन।
हजुर हजुर।
अब तपाईँको महिनामा 10,000को सपिङ गर्छ कसैले भन्नु, 10,000 महिनाको सपिङ, अनि चाहिँ खानाको लागि रासन पानीको लागिदेखि लिएर इत्यादि मैले घरमा 40-50 हजार पैसा जहिले नै पठाएकै, जहिले डेली म चाहिँ जेसिबी चलाउँछु।
अँ हजुर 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 हजुर। पठाउनुहुन्थ्यो। ए काम चाहिँ के गर्नुहुन्छ हजुर? जेसिबी चलाउनुहुन्छ?
हजुर, म जेसिबी चलाउँछु। अनि अब म त अनि अब काम गर्नु, किनकि म पनि त अरूकै काम गर्ने हो होइन।
हो हो हो।
अनि अब म चाहिँ बाहिर बाहिरै अनि अब उता गाईघाटतिर बस्थेँ, उतैतिर काम गर्थेँ, तर पैसा चाहिँ मैले पठाइरहेको हुन्थेँ।
हजुर हजुर।
मेरो 12 गते महिना मर्थ्यो, मैले 14 गते जहिले पनि मैले घरमा पैसा पठाइरहेको हुन्थेँ।
श्रीमतीलाई पैसा पठाउनुहुन्थ्यो
हजुर, पठाउने। तर मेरो श्रीमती चाहिँ मेरो दुःखलाई भनौँ न,
नबुझेर?
मैले त के सम्झेँ भने घरमा मेरो फ्यामिली छ नि त, मेरो बुढी छ, मेरो छोरा छ, मेरो आमा बाबा हुनुहुन्छ।
हो
मैले चाहिँ त्यो सम्झेर मैले घाम पानी भोक प्यास होइन दिनरात नभनिकन चाहिँ मैले दुःख गरेर मैले कमाएको मेरो पसिनालाई चाहिँ मैले चाहिँ घरमा पैसा पठाउने अनि चाहिँ त्यो पैसा लिएर चाहिँ ऊ चाहिँ अर्कै नाटोसँग लानमा भेट्न जाने होइन।
हो हो। ए अँ
अनि ए कहिले पेट दुख्यो भने, कहिले दाँत दुख्यो भन्ने, अनि अब कहिले टाउको दुख्यो भने, कहिले कान पाक्यो भने हस्पिटल जाने भन्ने, अनि लान जाने त्यो केटालाई भेट्दो रहेछ।
अँ।
अनि चाहिँ कहिले होटलतिर बस्ने, कहिले गएर त्यो केटाकै कोठामा बस्ने। त्यो केटा चाहिँ फेरि त्यहाँनिर लानमा स्कुलको गेट पाले, ऊ चाहिँ स्कुलमा काम गर्छ त्यो केटा चाहिँ।
हजुर हजुर। ए चौकीदार, सेक्रेटरी भनौँ न।
हजुर हजुर, हो।
अँ
अनि अब त्यो चाहिँ प्रमाणको कुरा गर्नुहुन्छ भने मसँग प्रमाण छ होइन।
टन्नै छ, प्रमाण छ।
अनि प्रमाण छ मसँग।
हजुर हजुर।
अनि चाहिँ मैले चाहिँ घरमा त्यत्रो त्यत्रो पैसा पठाउँथेँ।
जस्तै तपाईँले यहाँबाट पैसा पठाउनु भयो, उहाँ चाहिँ अब उपचारको लागि, पेट दुख्ने उपचारको लागि लाहान जानुहुन्छ, अनि त्यहाँ चाहिँ परपुरुषसँग भेटेपछि चाहिँ निको भइहाल्दो रहेछ।
हजुर, लान्छ अब। हजुर, त्यस्तै हो। त्यही भएर अनि अब मैले महिनामा त्यत्रो 40-50 हजार पैसा पठाउँथेँ, तर मेरो सबै हिनामिना गर्ने उसले सक्यो।
हजुर। सक्यो, बचत गरेन बच्चाको लागि भनेर सम्झेन
बचत छैन, एक रुपियाँ पनि बचत छैन।
छैन।
हजुर।
अब
अनि अब हेर्नुहोस्, अनि अब अहिले अनि अब ऊ भनेको दुधे बालक नाबालक छ।
हजुर हजुर।
उसले मलाई प्रश्न गर्छ क्या, ड्याडी मामु कहिले आउनुहुन्छ, मामु कता हुनुहुन्छ?
ओहो, उसलाई त थाहा छैन, बच्चालाई, सानो बच्चा है।
अब मैले उसलाई त थाहा छैन, थाहा छैन र हामीले अब भन्न पनि मिलेन।
हजुर हजुर
अनि चाहिँ अनि अब मेरो बाबुले मलाई त्यस्तो खालको प्रश्न गर्दा मैले त्यसको जवाफ दिनँ के हेर्नु?
हजुर हजुर।
उसले त मलाई सोध्छ, जतिखेर सोधिरहेको हुन्छ, ड्याडी मामु खै कति बेला आउने, कता जानुभयो, कति बेला आउनुहुन्छ भन्नुहुन्छ। अब मैले के गर्ने? अनि अब नाबालक छ, मैले त अब उसलाई ढाँट्नु पऱ्यो होइन।
अँ
अनि अब मम्मी बिरामी हुनुहुन्छ, हस्पिटल जानुभएको छ, निको भएर आउनुहुन्छ भन्दै मैले चाहिँ त्यसै चित्त बुझाएर राखेको छु। ऊ दुधे बालक हो, नाबालक हो, उसले खोजेन बिहान दिउँसो बेलुका जति।
बिहान बेलुकै उसले मामु खोजिरहेछ।
अनि अब दुध खानु खोज्छ। अहिले तपाईँलाई नढाँटिकन भन्नुपर्दा चाहिँ मेरो दिदी, मेरो जेठी दिदीको दुध खाएर बसिरहेको छ हेर्नु,
ए हजुर हजुर।
दिदीको दुध खाएर चाहिँ बसिरहेको।
ओहो।